नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग सञ्चालन तथा मर्मतका लागि सेवा प्रदायक छनौटका लागि अन्तर्राष्ट्रिय बोलपत्र टेण्डर आह्वान गरिएको छ। नागढुङ्गा सुरुङ निर्माण आयोजनाले आइतबार अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट अनुभवी तथा सक्षम सेवा प्रदायक छनौटका लागि टेण्डर आह्वान गरिएको हो। बोलपत्र बुझाउने अन्तिम दिन आगामी पुस 2 गते अर्थात् डिसेम्बर 17 गतेसम्म रहेको छ। सुरुङ मार्ग मार्फत सवारी साधन चलाउन सक्ने अवस्था भए तापनि दक्ष जनशक्ति एवं सुरक्षाका कारण सञ्चालनमा ल्याउन आउन सकिरहेको छैन। सुरुङमा अत्याधुनिक प्रणाली समावेश रहेको तर सडक विभागको हालको कार्य बोझ तथा सीमित अनुभव र उपलब्ध जनशक्तिबाट सुरुङ सञ्चालन एवं मर्मत कठिन हुने भन्दै विशेष तालिम प्राप्त दक्ष जनशक्ति मार्फत सञ्चालनका लागि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट सेवा प्रदायक छनौट गर्न लागि हो। सेवा प्रदायकले 5 वर्षको सुरुङ मार्ग सञ्चालन तथा मर्मत गर्नेछ। सुरुङ 24 घण्टा सञ्चालन गर्नुपर्ने हुनाले दुर्घटना आगामी वा आगलागी वा प्रणाली बिग्रिएमा तत्कालै आपतकालीन सेवा आवश्यक पर्ने भन्दै त्यसका लागि 150 जनाको दरबन्दी प्रस्ताव गरिएको छ। नागढुङ्गा सुरुङ मार्ग मार्फत कार तथा भ्यानहरूले काठमाडौँ आउँदा 65 रुपियाँ र जाँदा 60 रुपियाँ दस्तुर तिर्नुपर्ने निर्णय सरकारले गरेको छ। त्यस्तै मिनी बस र मिनी ट्रकले काठमाडौँ आउँदा 115 रुपियाँ र जाँदा 80 रुपियाँ तोकिएको छ भने बस तथा ट्रकले काठमाडौँ आउँदा 260 र जाँदा 200 रुपियाँ दस्तुर तिर्नुपर्नेछ। यसैगरी भारी उपकरणका सवारी साधनका लागि भने काठमाडौँ आउँदा 600 र जाँदा 250 दस्तुर तोकिएको छ।